ओके, सो अब चाहिँ हामी क्वेसन नम्बर 14 मा पुगिसक्यौँ है त। क्वेसन नम्बर 14 मा चाहिँ के सोधेको छ त? Answer the following question based on the given table भनेर चाहिँ हामीलाई एउटा टेबल दिएको छ र कम्प्लिट the given table भनेको छ। अनि अर्को चाहिँ draw average and marginal curves from the completed table भनेर चाहिँ हामीलाई सोधेको छ। र यसको मार्किङ चाहिँ कति रहेछ त? 3 + 2 गरेर चाहिँ 5 मार्क्सको रहेछ। सो 3 मार्क्स चाहिँ यदि तपाईँले यो टेबल कम्प्लिट गर्नुभयो भनेपछि तपाईँले 3 नम्बर मिल्छ। अनि त्यसपछि तपाईँले चाहिँ एभरेज र मार्जिनल कर्भ बनाउनुहुन्छ भनेपछि चाहिँ तपाईँलाई 2 मार्क्स मिल्छ। यसरी चाहिँ टोटल 5 मार्क्स रहेछ यो क्वेसन। सो अब सुरुमा चाहिँ हामी यो टेबललाई कम्प्लिट गर्छौँ। ओके, सो अब हामीले चाहिँ के लेख्नु पर्यो? क्वेसन नम्बर 14 आन्सर भनेर चाहिँ लेख्नु पर्यो, या त सल्युसन भन्दा नि हुन्छ, आन्सर भन्दा नि हुन्छ। ओके, ल अब हामीले के गर्नु पर्यो त? सुरुमा चाहिँ यो टेबल ड्र गर्ने है त। म चाहिँ यसैमा लेखिदिन्छु, तपाईँले चाहिँ यो आन्सर लेख्दाखेरि टेबल ड्र गरेर लेख्नु होला। ओके, ल अब टोटल रेभेन्यू कसरी फाइन्ड आउट गर्छन्? टोटल रेभेन्यू भनेको के हो त? तपाईँले सामानहरू बेचे बापत तपाईँले चाहिँ कमाएको पैसा। सो अब यो के भयो, तपाईँले एउटा गुड्स बेच्दाखेरि चाहिँ प्राइस कति छ? 10 रुपियाँको प्राइस, त्यो एउटा गुडको प्राइस 10 रुपियाँ छ हैन। अनि के भयो त टोटल रेभेन्यू? टोटल रेभेन्यू 10 इन्टु 1 गरेर चाहिँ 10 रुपियाँ भयो कि नै? 10 रुपियाँ चाहिँ त्यसको प्राइस छ। अनि हामीले चाहिँ एउटा मात्रै बेचेका छौँ भनेपछि अब 10 रुपियाँ त आउने भयो नि त। सो अनि 2 इन्टु 8 कति भयो त? 8 2 16, 3 इन्टु 6 कति भयो त? 18, अनि 4 इन्टु 4 कति भयो? 16। सो टोटल रेभेन्यू भनेको के हुन्छ त? प्राइस इन्टु क्वान्टिटी। के हाम्रो त्यो जुन गुड्स सेल गरेर आएको छौँ त्यसको प्राइस इन्टु कति गुड्स सेल गऱ्यौँ त, नम्बर अफ गुड्सहरू, नम्बर अफ क्वान्टिटी भन्छ नि, हो, पी इन्टु क्यू चाहिँ के हुन्छ त? टोटल रेभेन्यू हुन्छ। अनि अर्को चाहिँ के हुन्छ त? Marginal revenue. अब मार्जिनल रेभेन्यू भनेको के हुन्छ त? एउटा एडिसनल गुड्स बेच्दाखेरि चाहिँ हामीले कति कमाइरहेको छौँ भन्ने कुरालाई मार्जिनल रेभेन्यू भन्छ के। सो अब त्यो कसरी फाइन्ड आउट गर्छन् त? यो चाहिँ पी इन्टु क्यू लेखिदिने, यसलाई चाहिँ क्यू लेखिदिने, यसलाई चाहिँ पी लेखिदिने। ओके, ल मार्जिनल रेभेन्यू भनेको के हुन्छ? सरी, मार्जिनल रेभेन्यूको लागि चाहिँ हामीले के गर्नु पर्यो? यो TN minus TRN minus TRN minus 1 भन्ने यसको फर्मुला हुन्छ क्या। यो फर्मुला देख्दाखेरि अजीब अजीब देखिँदैछ, तर यो एकदमै सिम्पल छ। टिआरएन भनेको कुन हो? जुनको चाहिँ हामीले अहिले निकाल्नु परिरहेको छ मार्जिनल रेभेन्यू। अनि टिआरएन माइनस 1 भनेको के हो? त्योभन्दा ठ्याक्कै एउटा माथि के, त्योभन्दा माथिको चाहिँ total revenue. So marginal revenue कसरी निकाल्ने त? अब यो 10 छ, 10 भन्दा माथि केही पनि छैन, सो 10 नै लेखिदिने। अनि यसको अब मार्जिनल रेभेन्यू निकाल्दाखेरि 16 के भयो त? 16 भनेको टिआरएन भयो। टिआरएन माइनस 1 भनेको के हो त? यो भयो के, यो एन माइनस 1 भयो 10, बुझ्नुभयो? यसरी चाहिँ 6 के भयो त यसको marginal revenue. TRN minus TRN minus 1 भनेपछि चाहिँ के भयो? Marginal revenue. So 16 minus 10 भयो, यो चाहिँ 6 भयो। अब त्यसै गरी अब यो 3 युनिट्स अफ गुड्स सोल्डको चाहिँ हामीले मार्जिनल रेभेन्यू कसरी निकाल्छौँ होला त? सोच्नुहोस् है। सो यसमा के गर्नु पर्यो त हामीले? अब टिआरएन को ठाउँमा चाहिँ 18 राख्ने, माइनस टिआरएन माइनस 1 भनेको यसको जस्ट माथि के छ त? 16 छ। सो यो चाहिँ 2 भयो, सो हामीले 2 लेख्नु पर्यो। अनि त्यसै गरी अब 4 युनिट्सको चाहिँ हामीले मार्जिनल रेभेन्यू निकाल्दाखेरि के हुन्छ त? टिआरएन भनेको अब 16 छ, माइनस योभन्दा जस्ट माथि कति छ त? 18 छ। सो यो चाहिँ माइनस 2 भयो। मार्जिनल रेभेन्यू पनि यसरी कम्प्लिट भइसक्यो। अब एभरेज रेभेन्यू छ। एभरेज रेभेन्यू भनेको कसरी निकाल्छौँ त हामीले? टोटल रेभेन्यू अपन यो नम्बर अफ युनिट्स छ नि, हो क्वान्टिटी हो, त्यसलाई चाहिँ हामी एभरेज रेभेन्यू भनेर भन्छौँ। सो यो के भयो त? 10 डिभाइड बाई 1 10 नै भयो। 16 डिभाइड बाई 2 कति भयो त? 8 भयो। अनि 18 डिभाइड बाई 3 कति भयो त? 6 भयो। र त्यसै गरी 16 डिभाइड बाई 4 कति भयो त? 4। अब यो एभरेज रेभेन्यू र प्राइस चाहिँ सेम आइरहेको छ। अनि तपाईँले चाहिँ रङ गरेछ जस्तो लाग्ला, यो रङ होइन के, यही हो एभरेज रेभेन्यू भनेको, यही आउँछ के। सो त्यही भएर यो लेख्नु पर्यो। ओके, ल हामीले चाहिँ 3 नम्बर कमाइसक्यौँ। अब हाम्रो बाँकी कति छ त? 2 नम्बर कमाउन मात्रै बाँकी छ। सो त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो? एउटा ग्राफ बनाउनु पर्यो, एक्स एक्सिस र वाइ एक्सिस। एक्स एक्सिसमा के राख्नु पर्यो त? युनिट्स अफ गुड्स सोल्ड। र वाइ एक्सिसमा हामीलाई के निकाल भनेको छ त्यही राख्नु पर्यो, मार्जिनल एन्ड एभरेज रेभेन्यू भनेर चाहिँ वाइ एक्सिसमा राख्नु पर्यो। यस्तो स्लोपी भएको छ, यसलाई चाहिँ सिधै लेख्ने तपाईँले। ओके, सो यो चाहिँ ओरिजिन भयो हैन। अब हामीले के गर्नु पर्यो? मार्जिनल र एभरेज रेभेन्यूको चाहिँ टोटल यसको सबभन्दा हाइएस्ट अमाउन्ट कुन छ त? हाइएस्ट चाहिँ 10 छ नि त। हो, हामीले चाहिँ के गर्नु पर्यो? 10 सम्म बनाउनु पर्यो। कसरी बनाउने? ओके, वाइलाई अलि माथि गरेपछि कति भयो? 1 2 3 4 5 6 7 8 9 10। ल 1 2 3 4 5 6 7 8 9 10। ल वाइ एक्सिसमा चाहिँ 1 1 के डिफ्रेन्समा राख्दा पनि पुग्ने रहेछ। अब एक्स एक्सिसमा के हो त? Units of goods sold. So कति छ यो? 1 2 3 4, ल 5 सम्म राखिदिने, 4 सम्म हामीले लेखे पनि। ओके, अब हामीले के गर्नु पर्यो त? एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू कर्भलाई निकाल्नु पर्यो। सो त्यो कसरी निकाल्ने त? अब हेर्नु पर्यो है, युनिट्स अफ गुड्स सोल्ड अनि मार्जिनल रेभेन्यूलाई चाहिँ हामीले यता बनाएर चाहिँ के आउँछ त? मार्जिनल रेभेन्यू कर्भ आउँछ। अब कसरी हो त? 1 युनिट्स अफ गुड्स सोल्डमा चाहिँ हाम्रो मार्जिनल रेभेन्यू कति छ त? 10 छ। सो 1 को 10 भयो। अनि 2 युनिट्समा चाहिँ मार्जिनल रेभेन्यू कति छ त? 6 छ। 2 को चाहिँ कति भयो त? 6 भयो। त्यसै गरी 3 युनिट्सको कति छ त? 3 युनिट्सको चाहिँ 2 छ है। अनि त्यसपछि 2 युनिट्सको, सरी 4 युनिट्सको चाहिँ कति छ त? -2। ओके, यहाँ त माइनस पनि छ नि त। सो यो -1 -2। ओके, यसलाई अलिक तल लेखिदिने, युनिट्स अफ गुड्स सोल्ड। ल यो चाहिँ -2 भयो। अनि त्यसपछि 4 युनिट्सको चाहिँ कति रहेछ मार्जिनल रेभेन्यू चाहिँ? -2। ओके, सो अब हामी चाहिँ यसलाई जोइन गर्छौँ। ल यो चाहिँ के भयो त? मार्जिनल रेभेन्यूको कर्भ बन्यो, डाउनवर्ड स्लोपिङ बनिरहेको छ नि हो। अब यसले के भयो त? यो डाउनवर्ड स्लोपिङ बन्यो मार्जिनल रेभेन्यू कर्भ। अनि त्यसै गरी अब हामीले एभरेज रेभेन्यूको कर्भ पनि निकाल्नु छ, त्यसको लागि चाहिँ युनिट्स अफ गुड्स सोल्ड र एभरेज रेभेन्यूलाई हेर्नु पर्यो। ओके, सो 1 युनिटमा चाहिँ कति छ त एभरेज रेभेन्यू? 10 नै छ। अनि 2 युनिट्समा चाहिँ कति छ त? 2 युनिट्समा चाहिँ 8 भयो। त्यसै गरी 3 युनिट्समा चाहिँ कति छ? 3 युनिट्समा चाहिँ 6 भयो। अनि लाइकवाइज 4 युनिट्समा चाहिँ कति भयो त? 4। ओके, सो यसलाई पनि हामीले जोइन गरिदिनु पर्यो, यसरी जोइन गरिदिने। ल यो चाहिँ एआर एभरेज रेभेन्यू कर्भ आयो, यो चाहिँ के आयो त? मार्जिनल रेभेन्यू कर्भ आयो। हामीले यति मात्रै लेख्नुपर्ने हो, केही एक्सप्लेन गर भनेको छैन, अनि त्यसपछि अरू केही गर भनेको छैन। सो यति लेखेपछि तपाईँले चाहिँ 5 नम्बर मिल्छ। सो यो एकदमै सजिलो छ र इजिली पनि हुन्छ। अनि यसलाई चाहिँ नछुटाउनु होला, राम्ररी हेर्नु होला, एकदमै सजिलो छ। ओके, ल क्वेसन नम्बर 14 पनि सक्यो। अब चाहिँ क्वेसन नम्बर 15 को टर्न।